सिन्धुलीको गोलन्जोर गाँउपालिका–३ ग्वाल्टारमा आइतबारदेखि औपचारिक रूपमा 15 शय्याको आधारभूत अस्पताल सञ्चालनमा आएको छ। एक स्थानीय तह एक आधारभूत अस्पताल भन्ने सरकारको नीति अनुसार ग्वाल्टारमा उक्त आधारभूत अस्पताल सञ्चालनमा आएको हो। गाउँपालिका अध्यक्ष शंकरराज बरालले आइतबार एक समारोहबीच अस्पतालको नवनिर्मित भवन उद्घाटन गर्नुभएपछि सेवा प्रारम्भ गरिएको हो। सो अवसरमा गाउँपालिकाका अध्यक्ष बरालले ग्वाल्टारमा सञ्चालित स्वास्थ्य चौकीको स्तरोन्नति गरी 15 शय्याको आधारभूत अस्पतालमा परिणत गरिएको बताउनुभयो। नवनिर्मित भवन अस्पतालका लागि हुनुपर्ने मापदण्ड अनुसारको निर्माण भएको चर्चा गर्नुहुँदै उहाँले अब स्थानीयवासीले गाउँघरमा नै आधारभूत स्वास्थ्य सेवा पाएको बताउनुभयो। उहाँका अनुसार अस्पतालका लागि गाउँपालिकाले कार्यालय सहयोगी बाहेक 32 जना विभिन्न तहका कर्मचारीको दरबन्दी स्वीकृत गरेको छ। अहिले एकजना एमबीबीएस चिकित्सक व्यवस्था गरी नागरिकलाई सेवा प्रारम्भ गरिएको हो। गाउँपालिकाका अध्यक्ष बरालले भन्नुभयो, स्रोत र साधन जुट्दै गएपछि त्यही अनुसार जनशक्ति पनि थपिँदै जानेछन्। अस्पताल पूर्ण रूपमा सञ्चालन हुँदा 9 जना विशेषज्ञ चिकित्सक नै रहने व्यवस्था गरिएको छ। उक्त अस्पतालले गोलन्जोरसँगै फिक्कल, सुनकोशी, रामेछाप, ओखलढुङ्गा र खोटाङका सीमावर्ती क्षेत्रका नागरिकलाई लक्षित गरी सेवा प्रवाह गर्ने गाउँपालिकाले जनाएको छ। गाउँपालिकाका अनुसार ब्याक टु लाइफ इबी जर्मनीको आर्थिक सहयोग तथा समुदाय पद्धति विकास सेवा CSDS सिन्धुलीको प्राविधिक सहयोगमा ARD कन्स्ट्रक्सनले 18 महिनामा 6,76,21,135 रुपैयाँको लागतमा निर्माण सम्पन्न गर्ने गरी 26 अप्रिल 2024मा सम्झौता गरी ग्वाल्टार आधारभूत अस्पतालको भवन निर्माण सुरु गरेको थियो।
KIEC Kobe International Education Center. Japan, Korea, Canada, Europe, Australia, UK लगायतका देशमा जान तपाईँको भरपर्दो र विश्वासिलो कन्सल्टेन्सी।